जापान आउँदै गर्नुभएको दाजुभाइ दिदीबहिनीहरू, आफन्त मृत अब जो जो हुनुहुन्छ, अब हाम्रो सेन्पाई दाजुहरूले भन्नुहुन्छ, जापान आउँदा चाहिँ के के गरेर आउनु होला, आफूलाई तपाईँहरू पछि दुःख पाउनुहुन्न। ल हाम्रो सेन्पाई दाजुहरू भन्नुहोस्, जापान आउँदै गरेको भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
भन भाइ हो।
ल पहिला ल तिमीबाट।
टक्क धेरै खाओ, ज्यान बनाओ। हेर भाइ बहिनी हो, जापान आउँदैछ भने यहाँ आएपछि यस्तो दुब्लाउनु पर्छ हेर दाइहरू जसरी।
रातभरि निन लाग्दैन, 2 दिन भयो नसुतेको, यहाँ निन नलागेर तनाव छ है। अलि त्यहीँ खाने डाइटहरू खाने, अनि त्यो उतै पढ्ने हो नेपालमा, यो फेरि फुल पढ्ने हो, फेरि त्यो हल्का हल्का पढेर हुँदैन है, टन्न पढ्ने।
टन्न पढेर
चाहिँ अहिले कसरी चलिरहेको छ जापानको पढाइ चाहिँ कसरी छ, के कसरी छ म देखाउँछु। तपाईँहरू के के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्। लेडिज कपडाहरू चाहिँ यता साइडमा छ, लेडिज कपडाहरू, सो फाइनली लेडिज कपडाहरू कस्तो क्या छ पङ्कज फेरि स्पेसल आम्मामा डो भयो नि त। Hello guys, welcome back to my new vlog. I hope are you all guys fine, my YouTube family member, and I am also fine. Today, watashi no handsome handsome tomodachi to issho ni otera ni ikimasu. अब भनेपछि बुझ्नु भएन होला। सो आज चाहिँ हामी टक्क लाएर साथी सबै हामी चाहिँ टक्क साथीहरू 1 2 3 जना टक्क हाम्रो ह्यान्डसम ह्यान्डसम साथीहरूसँग चाहिँ हामी टक्क मन्दिर घुम्न जान लागेको।
दोस्त यता फर्क न।
के भन्न चाहनुहुन्छ साथी भन्नुहोस्।
भन त, म त केही पनि आउँदैन, अब केही पनि भन्दिनँ म त, तिमी भन न सबै।
त्यही हो, जापान कस्तो लागिरहेको छ त? यता आऊ तिमी, यता राइट यता लेफ्ट, जापान कस्तो लागिरहेको छ?
म नभनेको जस्तो लाज लाग्छ है।
लाज लाग्छ अरे हाम्रो साथीहरू टक्क। जापानमा चाहिँ कस्तो लागिरहेको छ भन, कामसाम पायो कि नै टोलीले?
ठिकै लागिरहेको छ, ठिकै।
त्यही त। ल यता साथीहरूले चाहिँ अब टक्क काम त पाएको छैन मैले होइन, केटाहरूले चाहिँ पाइसकेको छ, जो बधाई छ। साथी के हो के तिमी त अगाडि अगाडि हिँडिरहेको छौ त यार, पुरा राजा कि तर क्यु यासा क्यु। अनि तपाईँहरू जापानको भ्यू हेर्न चाहनुहुन्छ भने स्पेसल पङ्कजलाई सम्पर्क गर्नुहोस् र पङ्कजको च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेर्नुहोस् जापानमा चाहिँ बस्दै फेरि टक्क लगाएर यहाँ यस्तो यस्तो कुकुर रहेछ है, यो फेरि मैले सेर बनाएको थिएँ, होइन रहेछ त्यो।
बाइकबाट गोरुहरू।
अनि जापानको भ्यू चाहिँ हेर्नुहोस् यस्तो बवाल छ नि, so beautiful, elegant, just like looking like wow यार। इङ्ग्लिसहरू बोल्न आउनु यार गाह्रो छ। आज चाहिँ टक्क लगाएर हामी चाहिँ नारिता सान टेम्पलमा जान लाग्यो। कस्तो छ त अब नारिता सान टेम्पल? यो चाहिँ नारिताको एक्ज्याक्ट लोकेसनमा रहेको छ भने तपाईँ पनि आउनु सक्नुहुन्छ। जापान आइसकेपछि नारिता सान भनेर सर्च गर्नु पनि टक्क लगाएर हेर्ने, रमाइलो गर्ने। अब हामी चाहिँ यहाँबाट चाहिँ यस्तो हो यार साथी, तलतिर यस एक्ज्याक्ट यता होइन यता हो,
लोकेसन हेर्ने टक्क लाएर
टक्क लगाएर होइन लोकेसनहरू हेर्ने। अब यहाँबाट हामी कहाँ फेरि कहाँबाट हो, पारीबाट हो, यो जतातै उतैबाट हान्नु मिल्दैन। यहाँ जापान हो, जापान हो हाम्रो, यो नेपाल होइन। आया यस्तो यस्तो छ, देख्न सकिन्छ। सो दाजुभाइहरू हेर्दै गर्नुहोस्, रमाइलो हुन्छ। आज चाहिँ अब नारिता सानमा गएर टक्क लगाएर हामीले देखाउँछ मेरो फ्यामिलीलाई टक्क लगाएर। चुप्पा छ नि त, माया छ टन्न। अनि खाना खानुभयो कि नै मेरो दाजुभाइहरूले, अनि भोकभोकै हुनुहुन्छ भने पङ्कजको नाममा उधारो लगेर खानुहोस्। पङ्कजले टक्क ल्याएर पैसा दिन्छ पछि आएर होइन, पछि आएर तिर्छ पङ्कजले।
तिर्छ।
अयो तपाईँ जति खानु मन लाग्छ खानुहोस् के, जति खानु मन लाग्छ खानुहोस्, पङ्कजले आएर तिर्छ। तपाईँको भाइ छ त यार, साथमै छ यार। ल
फेरि के कार्ड रे हाम्रो यहाँको
अयो सो ल अब हामी
क्रेडिट कार्डहरू भएको ठाउँतिर जाने खानालाई होइन, हामी क्यास बोक्दैन।
अनि त्यो अब म अलि त्यही हो, 2-4 वर्षको उधारो राख्नुहुन्छ भने चाहिँ म आएर तिर्ने भयो के अरे। अब कहिले राख्नु न भनेपछि चाहिँ अब तपाईँहरू नै तिर्नु होला।
आइपुग्यो त ओतेरा ओतेरा
ऊ ओतेरा ओतेरा जिन्जिया भनेको गुम्बा भयो होइन।
ओतेरा त्यहाँ।
私たちはお寺に行きます。それからビデオを撮ってね、見ます。
はい
はい。あなたは元気ですか？
はい、元気です。
私たち今どこに行きますか？
फुसा।
फुसा होइन नि यार राजा। अनि कस्तो देखिरहेको छ आज पङ्कज टक्क लाएर होइन हाम्रो यसो अब के हो यो होइन नि नारिता यार राजा यार, तपाईँ फेरि फुसा फुसा
फुसा होइन, म नारी त छु त। ए अहिले त नारी
नारिता हो नि यार, इमा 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 भनेको छु नि तपाईँले। अनि अहिले के अहिले एक्ज्याक्ट। सो यस्तो यस्तो गाडीहरू देख्न सकिन्छ जापानमा आएर। तपाईँले जापानमा आएर यस्तो यस्तो घरहरू देख्न सकिन्छ, वरिपरि खान्जीहरू लेखेको छ, हेर्नुहोस्। अब त्यही रमाइलो गर्नुहोस्। यो चाहिँ पक्कै पनि के होला, यो अफर चढिरहेको रहेछ। अब त्यस्तो त्यस्तो फाइनल दाजुभाइहरू स्पेसल टक्क लगाएर हामी चाहिँ टक्क नारिता सानको भित्र इन्ट्री गरिसकेको छौँ र हामी चाहिँ कताबाट जाने, यता कछुवा हेर्ने, कछुवा हेर्ने भए चाहिँ यहाँ आउनुहोस् तपाईँहरू होइन, टक्क लगाएर कछुवा हेर्नुहोस्, कछुवाको ढाडहरू यस्तो देख्न सकिन्छ।
के हेर त यार,
धेरै त गन्ध आउँछ, खत्रै गन्ध आउँछ नि, खतरा सेन्ट आउँछ। यो चाहिँ कछुवाहरू भयो है। सो कछुवालाई के भन्छ जापानिजमा मलाई पनि थाहा छैन। माछालाई चाहिँ माछा खाना साखाना ओ मित्ते माछा ओ माथि माथि नाचिरहेको देख्न सकिन्छ।
माथि माथि
सो दामी यताको भ्यू चाहिँ बवाल छ। सो है लाइक हुन्छ नि, अब आज चाहिँ टक्क लगाएर मेरो फ्यामिलीलाई देखाउनु पर्छ। हाम्रो चाहिँ यता टिकटक स्टारहरू पनि हुनुहुन्छ। सो अब हेर्नु न, अब हामी चाहिँ यहाँबाट माथि जान्छौँ कि आज चाहिँ हामी चाहिँ टक्क लगाएर यहाँबाट ऊ माथि जाने हो कि। अनि जापानको भ्यू चाहिँ मेरो फ्यामिलीलाई खत्रै देखाउने नि, खत्रै हेर्नु पऱ्यो कि, हेर्ने अनि लाइकमा लाइक कमेन्ट सेयर चाहिँ गर्नुपर्छ। गरेन भने त घरमा आएर आगो लगाइदिन्छु भनेर के भन्नु, फेरि घरलाई त आगो लगाउनु म त्यो भिडियो हेर्नलाई चाहिँ आगो लगाउँछु, कसम खत्रै लगाउँछु फेरि। ए यो हो नि त नारिता टेम्पल, वाउ।
कस्तो बवाल हो यार।
ओके मास्तिर भेट्छ किन भन्ने फेरि। सो फाइनल दाजुभाइहरू हेर्न सक्नुहुन्छ स्पेसल टक्क लगाएर यो चाहिँ मास्तिर राउन्ड मन्दिर। अब हामी चाहिँ जान्छौँ यहाँबाट टक्क लगाएर ऊ त्यो माथि साइडबाट। ल ग्याङ चलो let's go. दामी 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 छ यो। अब हामी चाहिँ यहाँबाट माथि निस्किन्छौँ। सो कस्तो छ तिमीलाई, के छ तिम्रो खबर, तिमीले सम्झिरहेको छौ त्यसको सम्झिरहेको छु डबल। के छ साथी, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ मन्दिर नारिता सान कस्तो लागिरहेछ? राम्रो लागेन? लागेन भने भनिदेऊ, केही छैन नबोल।
मलाई त उनी लागेन हौ।
अब यहाँबाट मासतिर यही हो हेर, अब यहाँ यही हो नारिता सान।
यस्तो भयो कि झारै झार भयो चाहिँ ठिक हुन्थ्यो है।
ओके यहाँ चाहिँ अलि अब के भनौँ होइन, अब दाजुभाइलाई कस्तो लाग्छ कमेन्ट हानौँ। सो अब यस्तै हो, फेरि पङ्कजले फेरि घुम्ने ठाउँ यहाँ यस्तै यस्तै रहेछ यहाँ जापानमा। मासतिर जाने हो
बेग्ला ठाउँमा
चाहियो। अब यस्तो जङ्गलमा हेर यहाँ यस्तो कित्रिकाहरू जापानमा होइन, यस्तो यस्तो रुख रुखमा होइन यस्तो कित्रिकाहरू बढी गराउने कि कस्तो हेर यहाँ जापानमा यस्तो कित्रिकाहरू बहुत बढी छ जस्तो लाग्छ है। यो कित्रिकाको नाम चाहिँ के हो मलाई थाहा छैन, स्पेसल मैले राख्न चाहेँ कित्रिका। ओके दाइ जो हुने के को मूर्ति रहेछ फाइनली यहाँ चाहिँ। अब सायद मान्छे मरेर गाडे जस्तो लाग्यो है मलाई, हो सायद होइन, त्यस्तै त्यस्तै छ क्या यहाँको लोकेसन हेर्दाखेरि चाहिँ। टक्क हामी चाहिँ चिडिया घरमा जान लाग्यो जस्तो छ अहिले चाहिँ। यहाँको लोकेसनहरू वातावरणहरू हेर्न सक्नुहुन्छ, एकदम जङ्गल जङ्गल छ। यहाँ चाहिँ शेरले आएर पनि हमला गर्न सक्छ, आफू सुरक्षित भएर बचाउँ र अरूलाई पनि बचाऊँ भन्ने मेरो धारणा हो। सो अहिले टक्कै यो Japan is a very very beautiful place, but this place is not beautiful, only jungle jungle.
के जुत्ता फुकाले
के भयो कि खुट्टा दुख्यो? इसलिए बडा जुत्ता किनो यार दोस्त, बडा जुत्ता किनो। आया मेरो यो जुत्ताले चाहिँ खुट्टा दुखाउनु, अर्को जुत्ताले त्यस्तो खान्छ यार। फाइनल दाजुभाइहरू ल स्पेसल हजुरलाई चाहिँ एउटा गार्डनतिर भयो, कतै घुम्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पानी चाहिँ यसरी खान सक्नुहुन्छ। यो चाहिँ खानेपानी भयो, यो चाहिँ हात धुने पानी है। अब खानेपानी खाँदा चाहिँ हामीले टक्क यसलाई यसरी चालु गर्ने अनि यसरी खानुपर्छ है, यस्तो गर्ने, यसरी खानुपर्छ है। यस्तो यस्तो यो चाहिँ खानेपानी हो, फेरि उताको खाने होइन, त्यो खानेपानी हुँदैन होइन। हामी चाहिँ पुरै जङ्गलमा छौँ आज जङ्गल। दाजुभाइहरू ल हामी चाहिँ टक्क लगाएर स्पेसल हामी चाहिँ नारिता सान टेम्पल चाहिँ घुमेर आइयो। हाम्रो चाहिँ अब के भयो भन्दा पनि रात पऱ्यो कि, रात परेर चाहिँ हामीले त्यहाँ घुम्न अब धेरै सबै ठाउँहरू चाहिँ घुमेनौँ। सो स्पेसल अब अर्को कुरा के भन्न चाहनुहुन्छ, जापान आउँदै गर्नुभएको दाजुभाइ दिदीबहिनीहरू, आफन्त मृत अब जो जो हुनुहुन्छ, अब हाम्रो सेन्पाई दाजुहरूले भन्नुहुन्छ जापान आउँदा चाहिँ के के गरेर आउनु होला, आफूलाई तपाईँहरू पछि दुःख पाउनुहुन्न। ल हाम्रो सेन्पाई दाजुहरू भन्नुहोस्, जापान आउँदै गरेको भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
भन
भन न,
ल पहिला ल तिमीबाट।
टक्क धेरै खाओ, ज्यान बनाओ हेर भाइ बहिनी हो। जापान आउँदैछ भने यहाँ आएपछि यस्तो दुब्लाउनु पर्छ हेर दाइहरू जसरी
यहाँ यस्तो गर्छ
रातभरि निन लाग्दैन, 2 दिन भयो नसुतेको, यहाँ निन नलागेर तनाव छ है। अलि त्यहीँ खाने डाइटहरू खाने, अनि त्यो उतै पढ्ने हो नेपालमा, यो फेरि फुल पढ्ने हो, फेरि त्यो हल्का हल्का पढेर हुँदैन है, टन्न पढ्ने
टन्न पढेर आउने। सेन्पाई दाइ आउने बेलामा सेन्पाई दाइहरूले के चाहिन्छ सोध्ने,
सोध्ने, अनि के के चाहिन्छ भन्थ्यौ त्यो पनि।
टक्क सुट्टो लिएर आऊ होइन, अनि त्यस्तो भन्छ नि
अनि त्यो मेगा सिरिज सुर्ती खैनीहरू दादाहरूले के के खानुहुन्छ सेन्पाई दाजुहरूले सोध्ने, तपाईँहरू पनि भन्नुहोस् के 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 उयो गर्दा राम्रो हुन्छ।
सोध्ने। के भन्न चाहन्छ भनिदेऊ साथी।
भन्न त आउँदैन केही पनि। अब के भन्नु, आफूले आएछ है,
दुब्लाएर साथीको यहाँनिर गएर
अयो के जापान त्यही हो होइन। अब नेपालमा बस्दै हुनुहुन्छ, अब टन्न खाना चाहिँ टन्न खानुहोस् होइन, जति सक्दो बरु 10-15 केजी बढ्नु छ भने 40 केजी बढ्ने खानुहोस् क्या,
गाह्रो छ है।
बढेर यहाँ आएर दुब्लाउनु पर्छ हेर।
यहाँ आएर दुब्लाउनु पर्छ, त्यो ढुक्कै भएको कुरो हो।
यहाँ आउनु यहाँ आएपछि उड्न लाग्यो चरा जस्तै हो।
उठ्न लागेको चरा चरा जस्तै हो।
अब त्यही हो है, कति कति मान्छेहरूलाई चाहिँ अलि अब टेन्सन नलाग्ने, अब यसो दारू सारू खाएर सुत्ने मान्छेहरूको
यहाँ हेर न यहाँ मेरो त झन्
त्यसै भनेको
लागि चाहिँ बेस्ट छ। अनि हामी जस्तो अब एकदम अब सिधा सादा मान्छे, सोझो मान्छेलाई चाहिँ अलिक गाह्रो छ।
यत्रो भइसक्यो हेर न,
सो जापान आउँदै हुनुहुन्छ भने सबभन्दा राम्रो चाहिँ ल्याङ्ग्वेज बनाउनुहोस्।
यहाँ हाम्रो भाइ जसरी म टराउने हेर यहाँ टक्क गाला तान्दा मासु।
साथी चाहिँ एकदम मोटो घाटो छन् होइन। अब हाम्रो चाहिँ हेर्नुहोस्, अब बडी सडी एकदम स्ट्रङ देख्न सकिन्छ। मैले चाहिँ अब हड्डी मात्रै छ।
हड्डीमा गिटार बजायो भने बज्ने खालको छ हेर।
त्यस्तो छ समस्या, के गर्नु, दिनरात रोएर बस्नुपर्ने अवस्था आउन सक्छ। गाह्रो पिरो मान्नु भएन, काम पाएन भनेर टेन्सन गर्नु भएन होइन।
सेम्पाई दाईहरूलाई सोध्ने होइन,
अनि हाम्रो अप्रिल इन्टेकमा आउनुभएको दाजुभाइ दिदीबहिनी साथीहरू चाहिँ तिन तिनवटा कामहरू हानिसक्यो, कसैले काम पाउनु भएको छैन, टेन्सन नलिनु होला।
सेम्पाई दाईहरूले यहाँ तिन तिनवटा काम हानिसक्यो होइन,
काम चाहिँ पाउँछ, बिस्तारै पाउँछ, तर ल्याङ्ग्वेज चाहिँ बनाउनुहोस् है फेरि।
कतिवटा तिनवटा
कतिवटा काम तिन तिनवटा काम पाएर बसेको छ यो टोली होइन। होइन, यस्तो गाह्रो पिरो नमान्नु।
त्यही तिन तिनवटा काम भएर यस्तरी घुमेर हिँड्नु पऱ्यो हेर भाइ हो।
त्यही हो, तिन तिनवटा काम पाएर केटाहरूलाई फुर्सद नभएर अहिले गार्डनमा एकछिन त्यो कति एक महिनापछि छैन।
2 मिनट पनि बस्न फुर्सद छैन।
अब के गर्नु, हामी त हतारमा हो कि लास्टै हतार हतारमा हो। त्यो पनि आज कति दिनपछि लगभग राति राति घुम्नुपर्छ, दिनभरि काम रातभरि काम।
घुम्ने पनि यस्तो राति राति घुम्नुपर्छ,
यो चाहिँ अहिले एक घन्टाको हामीले छुट्टी लिएर आएको भनौँ कि लास्ट यार।
रेस्ट टाइम।
तर होइन, गाह्रो पिरो नमान्नु होला। अप्रिल इन्टेकमा आउने भाइ बहिनीहरूले चाहिँ 4, 5, 6
October intake, October intake आउने हो।
अप्रिलै आउनु लागेको।
नै अप्रिल इन्टेकमा भन्दैछु त, अप्रिल इन्टेकमा आउँदै गर्नुभएको भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ नि, काम चाहिँ पाउन अहिले एकदम गाह्रो छ जापानमा। सो सबैजनाले चाहिँ हामीले पनि काम पाएको छैन, गाह्रो पिरो नमान्नु होला। हामीले 2 महिना भइसक्यो काम पाएकै छैन, हामी भोकभोकै हिँडिरहेछौँ। अब त्यस्तै हो, समस्या सबैलाई आउँछ। तपाईँहरू पनि काम पाएन भनेर टेन्सन नलिनुहोस् होइन।
अब बाटोमा कचौरा माग्ने हो, भिख माग्ने हो।
अब काम पाएन भनेर टेन्सन किन नलिनुहोस् भनिदियो साथी।
कहाँ दिन्छ
एउटा उपाय दिन्छु, कचौरा माग्ने, बाटोमा भिख माग्ने, बस्ने हो।
कसम चाहिँ तिम्रो त उपाय
म हालिदिउँला एक एक रुपियाँ।
20 रुपियाँ चढायो अरे।
1 2 3 4 रुपियाँ त त्यही मबाटै अब मैले माग्छु, म माग्छु। त्यही मैले पनि सोचिरहेको छु, अब जसरी पनि पैसा कमाउने हो, जापानमा होस् या नेपालमा होस्, पैसा कमाउनु छ के हो, भिख माग्ने के आफ्नो बिजनेस यार, पर्सनल बिजनेस।
पर्सनल ट्याक्स नि तिर्नु परेन, कर नि तिर्नु परेन, आनन्द।
अनि बिजनेस भनेको बिजनेस हुन्छ, आनन्दै चिलमा हो।
कहाँ त्यो त्यसरी दियो भनेर ट्याक्स तिर्नु
त्यही हो, जापानमा आएन भनेर काम छैन भनेर टेन्सन नलिनु होला। 4-5 महिना 6 महिनाको पनि काम नपाएको मान्छेहरू मैले देखिरहेको छु। सो गाह्रो पिरो मान्नु पर्दैन, हामीले पनि काम पाएको छैन। को को हुनुहुन्छ काम नपाउने जापानमा, सो कमेन्ट गर्नुहोस् होइन।
कमेन्ट गर्नु होला,
अब कामको यसो सेन्पाई दाजुहरूलाई भन्नु पऱ्यो, सबै नारिता टेम्पलमा आएर कमेन्ट गर्नुहोस्।
सब मिलेर काम खोज्नुपर्छ,
नारिता हामी नारिता चाहिँ टक्क आएर सबैजना मिलेर हामी चाहिँ सबै एउटा ग्रुप बनाएर चाहिँ काम गर्न, काम खोज्न जानुपर्छ सबैजना। जायरो कार्ड
एउटा अफिस खोल्नुपर्छ।
अफिस नै काम खोज्न जाँदा चाहिँ के के लगेर जाने?
Giro card,
Bank card,
bank card, gyro card, त्यति हो।
bank card जाइरो card
giro card, bank card, passport एउटा फोटो।
पासपोर्ट त चाहिँदैन,
पासपोर्ट पनि चाहिन्छ,
माग्छ।
माग्छ नि, पासपोर्ट चाहिने रहेछ, मैले अस्ति गरेको। सो त्यही हो है। अब सबैजना आउनुहोस्, कमेन्ट समेन्ट गर्नुहोस्। अब काम नपाएको जति सबै एकै ठाउँमा हामी चाहिँ सामेल भएर चाहिँ काम खोज्न जानुपर्छ। सो माया छ ल सबैजना, काम नपाउनेलाई पनि मेरो आशीर्वाद छ, छिटै काम मिलोस्। अनि तपाईँहरू पनि होइन मलाई आशीर्वाद दिनुहोस्, काम पाएको छैन मैले पनि, तपाईँको आशीर्वाद मलाई पनि लाग्न सक्छ सायद है। माया छ ल सबैजना, जापान नेपाल जो जो हुनुहुन्छ आउँदै गर्नुभएको सबैजनालाई चाहिँ पङ्कजको मनैदेखि welcome gang. सकियो, तिमी फेरि जे पाइ त्यही बोलिदिने। अनि हाम्रो केटा फेरि एकदम छाडाको एकदम टाढो देखिरहेको हुन्छु, कोसँग कोसँग गइरहेको छौ, कोसँग के गरिरहेको छ, सब देखिरहेको छु क्या म, सब देखिरहेको छु।
माथि गाडी चढेर
माथि
सिनकानसिन गोइङ होइन।
म यहाँ
साथी के भयो कि आयो ल, हामी चाहिँ अब एकछिन यसो कम्युनिटीतिर जान्छौँ, हाम्रो चाहिँ सामान सकिएको छ।
ए अस्ति होइन कि कति कति होइन त,
सो आज चाहिँ टक्क लगाएर एकछिन कम्युनिटी गएर यसो प्राइजहरू पनि देखाउँछौँ के कसरी चलिरहेको छ अहिले जापानमा, कसरी प्राइजहरू चाहिँ हेर्न सकिन्छ। यो जापानको यो साइकलहरू चाहिँ कति 3000 3500 35,000 कति कति पर्छ है फेरि। सो ल
सेकेन्ड ह्यान्ड किन्यो भने 20,000 हो,
सेकेन्ड ह्यान्ड
अर्को चलाएको किन्यो भने 20,000 25,000, नयाँ किन्यो भने 40-45,
40-45 भेट्छ साइकल किन्न पनि महँगो छ जापानमा। त्यही हो, पैसो साइकल किन्नलाई चाहिँ छुट्टै लिएर आउनु होला। अब त्यही हो, अब कारमा हिँड्ने सोध्छ भने त अब कारमा हिँड्ने भाडा पनि लिएर आउनु पऱ्यो।
2 लाख 3 लाखमा पाउँछ पैसा टक्क लिएर हेर।
2 लाखमा त्यो उमा आउँछ फेरि के अरे,
त्यस्तै डल्लो आउँछ।
यस्तो डल्लो होला
त्यही हो, यस्तो यस्तो डल्लाहरू आउँछ। अब यता ट्याक्सीहरू ल त्यही हो।
यता ट्याक्सीहरू रहेछ
अब हामी चाहिँ कम्युनिटीतिर जान्छौँ।
आउँछ।
अलिक चाहिँ लोकेसन हामी कहाँ आयौँ यार, त्यो लोकेसनमा हिँडे जस्तो लाग्यो
लोकेसनमा त आएन हामी।
हामी। लोकेसन अब यहीँ यही साइडबाट जाने कता हो, ढोकै म एकछिन हेर्दैछु।
यो त देखाएको छैन।
सुपर मार्केटमा आइसक्यो हामी चाहिँ। एक्ज्याक्ट लोकेसन भनेको चाहिँ भ्यालु मार्केट आइसकेको छौँ। सो अब हामी चाहिँ ट्याक्क लगाएर उता जान्छौँ। सुपर मार्केटमा आइसकेको छौँ। सुपर मार्केट अरे यार बनाउनु पाउँछ नि, सो सुपर मार्केटमा चाहिँ अहिले कसरी चलिरहेको छ, जापानको प्राइस चाहिँ कसरी छ, के कसरी छ म देखाउँछु। तपाईँहरू के के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्। सो अब यहाँ चाहिँ यो के के लहरा आउने यार, यो रबर जस्तो मान्छे, रबरलाई पनि 400 कति छ यार। तरकारीहरू हेरेर कसरी छ यहाँ चाहिँ। यो चाहिँ सस्तो हो है खासमा। यो चाहिँ करेला एउटालाई है, फेरि एउटा करेलालाई चाहिँ 110 118 पर्छ।
के को एउटालाई 110, 118,
अनि यो चाहिँ सस्तो हो फेरि हेर, 150 रुपियाँ।
150 के को सस्तो नि।
154।
यो जापानको हिसाबमा चाहिँ सस्तो हो क्या, 150 रुपियाँ। खुर्सानी त महँगो होला यार, 100 रुपियाँ। हेर न, चारवटा खुर्सानी छ 100 रुपियाँ।
खोर्सानी 108 रुपियाँ हो।
चारवटा खुर्सानी के 100 रुपियाँ आउँछ? आउँदो रहेछ त, महँगो। यो के हो?
कहाँ फर्सीलाई 200।
काँक्रा, काँक्रा चाहिँ 150 रुपियाँ। यस्तो महँगो चिजहरू हेर्नु हुँदैन हामीले जापानमा आएर पैसा बचत गर्नुपर्छ सायद।
यो काँक्रा होइन,
यो चाहिँ के हो?
होइन,
मेरी 4000 रुपियाँ हो कि के हो यो?
फर्सी हो।
होइन रहेछ यार, 200 त्यो 28 रुपियाँ चाहिँ फर्सी। तर फलफुल चाहिँ लास्ट महँगो छ नि।
खरबुजा
तरबुजलाई देखाऊँ, एउटा तरबुजलाई चाहिँ पर्न जान्छ हाम्रो 4000 रुपियाँ पर्न जान्छ, 2000 ट्याक्स, 200 रुपियाँ ट्याक्स, 4000।
4000, 4200 रुपियाँ, 4300,
एउटा तरबुजलाई 4000 रुपियाँ।
4300।
नेपालमा कतिमा पाउँछ? 50 रुपियाँ, 150 रुपियाँमा तरबुज पाउँछ।
1382मा उयो रहेछ क्या, 1382मा स्याउहरू सबै मिक्स रहेछ।
महँगो छ फलफुलहरू चाहिँ जापानमा एकदमै महँगो छ।
नेपालमै खाएर आऊ।
नेपालमै अब नेपालमै खाएर आउनु फलफुलहरू त साँच्ची हो।
स्याउ चाहिँ सस्तो रहेछ, लगेर जानु पर्ला जस्तो छ यार।
च्याउ खोइ दुई पनि सामान हुन्छ नि, सस्तो पाउने सामानहरू यसो हेर्नुपर्छ हामीले।
278। लेडिजहरूलाई सामान कुर्ता सुरुवाल चाहिन्छ भने यता छ हो।
यता साइडमा छ यो लेडिजहरूको लागि, यहाँ पनि छ, मासतिर पनि छ। फेरि मासतिर 100 रुपियाँमा पाउने सामानहरू पनि छ, हामी त्यहाँ गएर पनि देखाउँछौँ। जापान आउँदै हुनुहुन्छ, जापान आएर थाहा छैन भने चाहिँ हजुरहरूले ह्याक्वेन भन्ने हुन्छ, त्यहाँ चाहिँ एकदम सस्तो सस्तोमा पाउन सक्नुहुन्छ। सो त्यहाँ गएर देखाउँछौँ तपाईँहरूलाई। यो सुपर मार्केटको माल्लो तलमा हुन्छ, जहाँ पनि गएर सोच्न सक्नुहुन्छ।
टी सर्ट हेर न नुडे है, टी सर्ट हेर्नु हो, यहीँनिर यहीँ रहेछ त।
कहाँ मासतिर? ओके, यहाँ त लाख महँगो होला नि,
नत्र ह्याक्वेनमै जाउँ न त माथि।
ह्याक्वेनमा पाउँछ किन भन्ने फेरि। अब टक्क हामी चाहिँ मेरो यता उचाल्ने यन्त्र लिफ्ट भन्छ है। आमा कस्तो ह्यान्डसम देखिया क्या, कस्तो छ यार। ल अब त कोपो हो क्या, पुरै ढल्छ यस्तो छ।
जेन्ट्सको त
यो ह्याक्वेन हो र होइन?
ह्याक्वेन
ए ऊ भन्ने हुन्छ कि एउटा
मियामी
यता हो, यस्तै यस्तै हो।
खरबुजा
केटाहरूले पनि लाउँदैन।
ए यहाँ आउनु यता होला, हेर्ने यहाँ हेर्ने,
यता हेरौँ न,
यहाँ कस्तो छ हेर्नुहोस्। अब यो लेडिज कपडाहरू चाहिँ यता साइडमा छ, लेडिज कपडाहरू। सो फाइनली लेडिज कपडाहरू कस्तो क्या छ। पङ्कज फेरि स्पेसल आम्मामा डो भयो नि त हलिउड चौक। ए केटाहरूको हेर यहाँ छ टी सर्टहरू 400 रुपियाँ पाउनु रहेछ त, 500 रुपियाँमा।
544।
ए अलिक सस्तो, तलतिर लास्टै महँगो छ नि।
ठिक छ यो मुडे।
सेन्डो कसरी? 400 रुपियाँ, 400 रुपियाँको सेन्डो है।
544,
544, 595। तपाईँ पढ्न गलत हुनुहुन्छ। ए यहाँ चाहिँ डिस्काउन्टमा रहेछ अहिले।
444।
जापानिज लुगा नि लाउन यार।
यो स्यान्डो चाहिँ लानु पर्ला जस्तो छ है,
लैजाऊँ लैजाऊँ।
ठुलो हुन्छ हौ यो त।
सो दाजुभाइहरू हेर्न सक्नुहुन्छ, यस्तै हो लाइफ होइन, जापानिज लाइफ चाहिँ अलिक गाह्रो छ।
हामीलाई त ल्यान्ड्याङ ल्यान्ड्याङ
यो टी सर्टहरू पनि चाहिँ राम्रो राम्रो रहेछ टी सर्टहरू। टी सर्टको प्राइस कति हो? 1200 रुपियाँ रहेछ। टाइट हेर्दैन नि म फेरि, 1200 अहिले नहेर्ने।
मैले यस्तो स्यान्डोहरू त लाउँदिनँ हो,
यहाँ चाहिँ मैले कमाउने अहिले भएको छैन, कमाउने भइसकेपछि आउने हो सपिङ गर्न त। टी सर्टहरू चाहिँ लाउनु पर्दैन, टी सर्टहरू चाहिँ सस्तै छ यहाँ।
ल्यान्ड्याङ ल्यान्ड्याङ सबै ल्यान्ड्याङ ल्यान्ड्याङ
लन्ठ्याङ लन्ठ्याङ होइन,
साइज होला नि त
टी सर्ट चाहिँ अलिक सस्तै ठिक छ। नेपालको हिसाबमा चाहिँ यो 1400 रुपियाँ पर्ने रहेछ यस्तो यस्तो कपडाहरू। लाइक हुन्छ नि, यो चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तोमा। यो
बटारेर के काम
सुजहरू कसरी छ है?
कार्डहरू हाल्ने अनि बटर हाल्ने त
सुजहरू चाहिँ 1900 रुपियाँ रहेछ। यो चाहिँ लेडिज हो क्या सायद यार, लेडिज हो कि जेन्ट्स हो यार? सुजहरू लेडिज हो कि जेन्ट्स हो?
जेन्ट्स लेडिज यो त जस्तै नै आउँछ।
तर यहाँ सुजहरू चाहिँ वाला रहेछ। अनि चप्पलहरू चाहिँ कसरी छ है? चप्पलको प्राइस चाहिँ छ 1535, भनेपछि 500 रुपियाँमा चप्पल। यो चाहिँ अलि उवाला रहेछ। चप्पल चाहिँ सस्तै रहेछ है गाइज। चप्पलहरू चाहिँ अलिक सस्तो छ है गाइज। चप्पलहरू चाहिँ जापानमा तपाईँले यहाँ आएर पनि किन्न सक्नुहुन्छ। चप्पल चाहिँ 500 रुपियाँ पर्ने रहेछ। लाइक हुन्छ नि, त्यहाँ पनि 500 रुपियाँ पर्छ, यहाँ पनि 500 पर्छ।
बोक्न झन्
छु क्या
लग्यो, उठाऊ।
एउटा
ल साथीले एउटा चाहिँ उठाइसकेको छन् है। ल दामी, मलाई चाहिँ उता सर्ट मन पराएको छ, अर्को दिन आएर लान्छु
के यस्तो लाउने
कुन
होइन। अहिले किन्दैन, मसँग छन्। अहिले त घरको पहिला घरबाट ल्याएको लाउनु पऱ्यो, त्यसपछि जापान ट्राई गर्ने हो।
जापानिज पनि ट्राई गरौँ न यार, जापानमा आएर।
आया उतादेखि लिएर आएको छ अहिले चाहिँ।
के हो यो?
बक्सर चाहिँ युज हेर्नु पर्यो यार।
बक्सरहरू हो, बक्सरहरू यहाँ छ।
यो त मैले बच्चाले लाउने जस्तै भइरहेछ भने।
कस्तो छ है? ए एडिडासको रहेछ नि फेरि।
बच्चाले लाउने यत्रो देख्छ यार।
छ मिटर बक्सरहरू।
यस्तो यस्तो लाउनु पर्ला जस्तो छ।
अँ हो, त्योभन्दा त्यो सही हो। कटुहरू चाहिँ नदेखाएँ मैले मेरो फ्यामिलीलाई। त्यो कटुहरू पनि पाउँछ। कटुको प्राइस भनिदेऊ साथी त्यहीँबाट हेरेर, म यहाँबाट भन्दैनँ।
700।
700 रुपियाँ कट्टु। के 700 रुपियाँ कट्टु लाउने त लगाउने नि यार जहाँ पनि। ल फाइनली हामी चाहिँ अहिले दाइसोमा आइसकेको छौँ र दाइसोमा चाहिँ 100 रुपियाँको सामानहरू पाउँछ।
चस्मा बाबु
100 100 रुपियाँको चस्माहरू उठाइदियो यार टोली, 100 100 रुपियाँको।
हेर त कस्तो देख्छु।
कहाँ देखिन्छ यार, ट्याक्कै अहिले तामाङ जस्तो देखियो।
आ बवाल देखियो नि ल, खतरा यार मा। ल है, यो 100 रुपियाँ, यो कसरी हो?
अहिले तामाङ जस्तो।
300 रुपियाँ है। यो चाहिँ 300 रुपियाँको रहेछ। जाऊँ, हामीले चाहिने सामानहरू यहाँ छौँ, लगाउँला। यो चाहिँ देखाउनलाई मात्र हो, तलतिरबाट हामीले लिनुपर्ने सामानहरू। यो ठिकै त हो यार, होइन? 300 रुपियाँ त ठिकै हो। हेर न, 300 रुपियाँ भने चाहिँ ठिकै हो।
छुइवाला चप्पल बोकौँ न एउटा। चप्पल त लानु पऱ्यो, त्यो टप्सले मान्छे झट्ट हाल्छ।
ल चप्पलहरू हेर त, चप्पल त यहाँ सस्तोमा पाउने रहेछ साथी यार।
चप्पल यस्तो चप्पल के लानु
ठिक छ त। अनि कस्तो चाहियो र तिमीलाई यार?
यस्तो ठिक हुन्छ हौ।
खै यस्तो यस्तो छ त यार, नेपालमा लगाउनु जस्तो चप्पलहरू छ, स्यान्डल टाइपको छ, 300 रुपियाँ यार, दामी।
यता ठुलो खालकोमा हेर न केटा।
यता यता हेर न, तिमीलाई जुन मनपर्छ त्यही लगाऊ।
यता
ल यहाँबाट चप्पल लिन सक्नुहुन्छ।
घर बस्दा चाहिँ
अनि यहाँ चाहिँ ऱ्याङ्कोटहरू चाहिँ, यो ऱ्याङ्कोटहरूलाई पनि छ कि यो ऱ्याङ्कोट होइन र? के रहेछ अरे मा, के रहेछ कि
हान्छ।
यो डलरहरूलाई कसरी छ यो?
कति हो यस्तो?
How many price? हामी चाहिँ टक्क लगाएर तलतिर आइसकेको छौँ र हामीले चाहिँ अब सामानहरू यहाँ हल्का हल्का देखाउँछौँ। यो चाहिँ क्या गेडा हो, 128 रुपियाँ पर्छ। सामानहरू देखाउँछौँ एकदम स्पेसल होइन, प्राइसहरू के कसरी छ। यो चाहिँ प्याजहरू भयो। प्याजहरू चाहिँ दुई दानालाई चाहिँ कसरी पर्छ भने चाहिँ 149 रुपियाँ दुई दानालाई। अनि यो चाहिँ तिन दानालाई चाहिँ 429 रुपियाँ। आम्बो, लास्टै महँगो छ, लास्टै महँगो छ जापानमा। सो अब चाहिँ हामी हल्का अगाडि जान्छौँ। यो मासुको, त्यो मासु आमामा हेर मासु र यो चाहिँ अक्टोपस भन्छ। यो अक्टोपसको मासुलाई चाहिँ 700 उति रहेछ यार। हेर केटा अक्टोपस। यो चाहिँ के हो? यो चाहिँ के झिङ्गा हो सायद, के किरा हो है। यो चाहिँ 4423 रुपियाँ, 400 रुपियाँ। अब यसरी हेर्न सक्नुहुन्छ, म यसरी जुम गरेर हेर्नुहोस् है। सो फाइनल दाजुभाइहरू, स्पेसल टक्क लाएर पङ्कज फेरि पनि हजुरहरूको माझमा प्रस्तुत भइसकेको छ र अहिले स्पेसल पङ्कज चाहिँ टक्क लाएर जापानको नारिताको तल्लो साइड स्टेसनको हल्का तलतिर साइडमा चाहिँ छ होइन। सो हाम्रो ग्याङ पनि छ, कस्तो हल्का कालो देखिया होला, जस्ट म्यानेज गर्नु होला। अनि हामी चाहिँ टक्क लगाएर जापानको टक्क यस्तो बडा बडा अच्छे अच्छे बिल्डिङ आ चुके है। सो आज चाहिँ हल्का सामान पनि आइरहेछ हाम्रो। किन के भयो यार, आले भर पाएन कि? तिमी त कस्तो कालो देखिएको साथी यार, तिमीलाई कालो होइन कालो देखिया त यार।
के भने काले मान्छे अब कालो देखिहाल्छ नि त।
सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आप्पा होटेल रहेछ है। फेरि आप्पा भन्ने आप्पा होइन,
ए होटेलै होटेल हो, होटेलै होटेल।
होटल कम्फर्ट
अनि यता यो कम्फर्ट होटेलमा हो, यहाँबाट त्यो कामको
ल है केटा, तिमीहरू केटाकेटी हो, तिमीहरूलाई होटल चाहिन्छ भने यसो।
होटल चाहिन्छ भने, खाजा खानलाई होटल चाहिन्छ भने तपाईँहरू यतै आउनुहोस्, यतै खानुहोस्। सो यहाँ भिडियो बनाउन सक्छ केटा, यस्तो बवाल आउँछ कि उता छ बस्ने साइड, यस्तो बवाल छ। सो त्यही हो, अब गफ गर्दै जाऊँ, गफ गर्दै जाऊँ, गफ गर्दै जाऊँ। ए ट्रेन हेर न, ट्रेन त हेरेकै छैन नि, टाइम कति छ ट्रेन हेर यार। सो त्यही हो होइन। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो मेरो फ्यामिलीलाई है, मन पऱ्यो कि परेन? अब मन पर्दैन भने नि के गर्ने, म आज पनि यस्तै बनाउँछु, भोलि पनि यस्तै बनाउँछु, पर्सि पनि यस्तै बनाउँछु, भिडियो यस्तै आउँछ, मर्ने बेला पनि यस्तै आउँछ, मरिसकेपछि माथिको पनि यस्तै आउँछ फेरि मेरो भिडियो हेरेर विचार गर्नु है। टक्कै यस्तै आप्पा होटलहरू आउँछ, ड्याङ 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 ड्याङ। सो गाइज त्यही हो, अनि त्यही हो, माया छ, हेर्न सक्नुहुन्छ यस्तो बवाल छ भ्यू यताको, यता साइडको है टक्क। अब भिडियो एन्डिङ हान्न चाहेँ। सो माया छ, यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू आउँछ। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। त्यही हो, ल माया छ टक्क मिठो चुप्पा, ल बाई।